हेलो नमस्ते प्यापुलो सेवारो सेवाने खामरी मोटासी डिले मेजो जोजो लाक्पा साजोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल पनि सुरु। आजको सेड्युल पनि त्यस्तै उस्तै छ। आजको सेड्युल आजदेखि चाहिँ हाम्रो फेरि रोजगार सुरु भएको। म चाहिँ अब कामतिर जाँदै गरेको, निकै दिन भयो काममा नगएको पनि कि के गर्नु, अल्छी गरेर पनि भएन, जानै पर्छ है। के बोकिस् त्यो क्या हो? स्याम्पू कसलाई? तँ लुगा धुने? ओए तँ स्कुल गएको? ओए खाता किताब खोइ? ल ल ल। अनि म चाहिँ काममा जाँदै गरेको नि त हो। आज चाहिँ माथि प्यामलिङमै छ काम पनि, काममा जाँदै गरेको। कोसेलीलाई धेरै माया दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। र आउने दिनहरूमा यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भिडियोहरूलाई पनि सुरु गर्दै है, अगाडि बढाउँदै हाम्रो काम पनि सुरु भयो है। हामी चाहिँ पाइप तान्दैछौँ अब यो बारी बारी अर्कोको बारी, तर एनओसी चाहिँ मागेको छ अरे यो माथि घरको यो बारी। अनि अब हामी चाहिँ यो पाइपहरू तान्दैछौँ। हामी आज 6जना छौँ है। अन्त अब यो तानेर फिजाइहाल्ने विचार गरेको छौँ है। अन्त अब फेरि अर्को पनि ल्याउनु पर्ने अरे नि त हो। पाइप तानाइ पाइप तानाइ फेरि आजदेखि सुरु। चाहिँ त्यहाँ रुखको स्यालमा बस्ने नि त। अब यस्तो गरम भयो कि पसिना कस्तो चाहिँ आयो। यहाँ पनि यस्तो गरम छ, सिलगढीतिर कस्तो गरम होला है। आमामामा खतरा गरम छ, खतरा खतरा। एकछिन बस्ने यहाँनिर हो। यहाँनिर हामी दुईजना चाहिँ क्या दामी हावा, वाउ हावा कस्तो सिरिरी आइरहेछ हो। मजाले आएछ हौ मकै। हँ? अँ हो, कस्तो दामी शीतल हावा, शीतल हावा आयो नि त, शीतल। तानी चाहिँ हल्ला चाहिँ जोडै छ है। अब हामी चाहिँ यो यहाँबाट पाइप तानेर चाहिँ एकजना चाहिँ एउटा चाहिँ यो पाइप उँधो जाँदैछ है। म चाहिँ यहाँबाट ओह्रालो लाग्नुपर्छ नि त। अनि हौ ल म आउँदैछु। अन्त त्यसलाई साह्रो पऱ्यो अरे, म जाँदैछु है। अन्त म चाहिँ ओह्रालै जान्छु, त्यहाँबाट यताबाट लानुपर्ने अरे। यहाँ परतिर खोल्चा छ नि त, हट्टा खोला। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ ढुङ्गामा बसेस्। यो त के न एकछिन होस् न त्यो, अहिले त्यहीँ होस् कि तिनीहरूको कहाँ आउँछ पाइप होइन। यो पाइप चाहिँ अब कहाँ जाने रहेछ भने यो लाइन जाँदैछ। हँ कहाँबाट यो ओह्रालो? अन्त यो ओह्रालो अरे, यो ओह्रालो जाने पर्ने अरे। त्यहाँ छ कता? ए ल यहाँबाट ओह्रालो जाँदा भइहाल्छ त। यहाँबाट यसो ओह्रालो गयो नि सुबहादुर। अँ ए हो ल त्यसो भए हल्ला जोड छ। खरै गाईले दानासाना दिइसकेँ। अब खोर्सानीमा पानी लाउनु छ हो। धेरै बेर रेस्ट पनि भयो। यो पनि बनाउनु पर्ने छ, यो खनखान बनाएर बनाउनु पर्ने छ, खोर्सानी रोप्नु पर्ने है। अनि अब मेरो चाहिँ काम भनेको चाहिँ गाई दुहुनु मात्रै छ नि त, त्यहाँबाट छेपो गर्नु छ है। घरमा गुम्बामा पूजा गर्नु चाहिँ नानीलाई पो लगाउँ कि जस्तो पनि लाग्छ है। अब दाना पकाउनु छ। अनि म चाहिँ गोठमा गाई दुहुनु गएको है। अब मेरो गाई दुहुने काम, गाई दुहिसकेपछि चाहिँ त्यहाँबाट फेरि गुम्बामा बत्तीहरू बाल्नुपर्छ हो। मेरो काम पनि लथालिङ्गै छ ऊ सबै है। अब अलिक पछि मात्रै यो सबै डढाएर त्यहाँबाट बारी सानाकसिनी गर्नु छ है। नउफ्री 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 एकछिन गाई आमाको दुधु खानुपर्छ ल। अब यो सबै झिक्राहरू टिपटाप पारेर सिनिक्क बनाएर चाहिँ गाई दुहुनु पर्ने है। अब चाहिँ मेरो चाहिँ भनेको चाहिँ गाईहरू दुहेर पनि सकेँ है, गोठको धन्दा मन्दा पनि सकेँ, घाँस पनि लाएँ।
अब चाहिँ मेरो काम चाहिँ के छ भने यो खोर्सानीमा पानी लाउनु है। यो खोर्सानीलाई पानी डेली दिनुपर्छ नि त, अन्त मात्रै राम्रो भएर आउँछ। यो हिजो अस्ति भर्खर रोपेको खत्तम भयो हो, अलिक आउनु त आउँदैछ, हत्तपत्त त ओइलेन। उतापट्टि पनि प्लास्टिकहरू लाउनु पर्ने थियो, प्लास्टिक लिनु जानै पाएको छैन, दोकान माथितिर चाहिँ पाउँछ है। अनि अब चाहिँ म यो खोर्सानीमा पानी लाउँछु, त्यहाँ पनि छ लाउनु पर्ने है। ए यो खोर्सानीमा चाहिँ डेली पानी लाउनुपर्छ नि त खासमा, बिहान चाहिँ नभ्याएर लगाएन रहेछ हो, अन्त चाहिँ चिसो बसेन है। पानी लगायो भने चाहिँ चटक्क हरियो देख्छ है। अन्त यो पानीले गर्दा राम्रो पनि आउँछ क्या, यो मजाले आएको छ। प्लास्टिकको ओछ्याएको, योपालि चाहिँ प्लास्टिक ओछ्याएर रोपेको, हेरौँ कस्तो फल्दो रहेछ हो। यो चाहिँ एकदम एक्सपेरिमेन्ट गरेको भनौँ न। अनि यसलाई चाहिँ अब पानी यसरी गाउँ बस्तीमा चाहिँ अब यसरी पानी, तर कति जग्गा त अब छैन यस्तो पानी सफिसियन्ट हुँदैन, साह्रो पर्छ सब्जी उब्जी लाउनु। हाम्रो चाहिँ अब हेरौँ, अहिलेसम्म त चलिरहेको छ है, चैत वैशाखमा पनि चलिरहन्छ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ है, प्राकृतिकको कुरो भन्नु सक्दैन है। अनि यसलाई पनि मजाले पानीहरू दिएर हरियो बनाउनु पर्छ होइन। अब यता यो चाहिँ हिजो अस्ति भर्खर रोपेको नि त, तर ओइलेन, ओइलिनु चाहिँ त्यति साह्रो क्या, कोही कोही मात्रै ओइल्यो। अब यो चाहिँ हरियो भएर आएको चाहिँ यो चाहिँ दामी हुन्छ। यो चाहिँ फेरि पानी चाहिँ डेली दिनुपर्छ यसलाई चाहिँ हो। उता रोपेकै छैन, रोप्नु पर्ने हो, भ्याउँदैन हो। अब सरुन लाग्यो, सरुन लागेपछि फेरि रोप्नु हुँदैन होइन। अन्त उयो माथिल्लो पनि दामी आयो, ठिकै छ। अगाउ पछाउ अगाउ पछाउ गरेर रोप्यो भने दामी हुन्छ। यता अगाडि फल्दै गर्छ, बेच्दै गर्नु पनि पर्छ, कसैलाई दिनु पनि पर्छ, कोसेली दिनु पनि पर्छ। र उता फल्दै उता आउँदै गर्छ, टिप्दै गर्नुपर्छ, फल्दै गर्छ है, यस्तो हो। अन्त अब यो पानी लगाइसक्नु आँट्यो, अब भन्दा पनि माथिल्लोमा पनि छ। योपालि ढिलो भयो नि त मेरो गोठहरू सार्दा ओर्दा, उँधोबाट ल्याउँदा ओर्दा, नयाँ बारी बनाउँदा ओर्दा साह्रो पर्ने है। अन्त बल्ल बल्ल यतिको चाहिँ बनाएको छु बारीहरू गोडगाड गरेर फुर्सद हुँदाखेरि। फेरि दिउँसो घामले त्यति सक्दैन नि त, घरमा बसेको बेला पनि बेसी घाम लाग्छ। अलिक शीतल भयो भने मात्रै आज अब बेलुका यति बेला चाहिँ कामहरू मजाले गर्नु सकिन्थ्यो है। तर प्लास्टिक नल्याएर चाहिँ, नभए चाहिँ म यो बिरुवा रोपिहाल्ने थिएँ हो। बहिनीले पठाउनु भएछ, मिठो रहेछ यो त, गुलियो पनि रहेछ, दामी रहेछ यो चाहिँ। अहिले भरे टेक।
हामीले आधा त खाइहाल्यो हो, अब तिमीलाई आधा।
बहुत मिठो रहेछ, मिठो रहेछ वाटरमेलन।
कसरी काट्नु?
अहिले वाटरमेलन खाएको चाहिँ चम्चीले खान्छ, यस्तो त छ।
मुखभरि लाग्छ अन्त।
ओ नाकमा कि के हो, नाकतिर पनि लागेको छैन कि होइन?
दाना चाहिँ रोप्नुपर्छ। दाना चाहिँ रोप्नुपर्छ कि।
हुन्छ, यहाँतिर दाना फल्छ क्या हो?
हुन्छ हौ, मास लाउनुपर्छ नि मजाले।
लु खा, चम्चीले काट्नु, चम्चीले काट्नु।